माओवादी जन्मेपछि नै मैले भोट हाल्न थालेको र सुरुवाती अवस्थादेखि लिएर भौतिक रूपमा उपस्थित हुन नसके तापनि सबैजनाले चाहिँ उहाँलाई भित्रैबाट उहाँलाई चाहिँ।
आदरणीय दर्शकवृन्दहरू, आज पनि हामी सधैँ झैँ शनिबारका दिन हामी गिरिन्तीमा भेला भएका छौँ। आदरणीय दर्शकवृन्दहरू, सधैँ देखिराख्ने अनुहार, सधैँ नै बोलिराख्ने भए तापनि उहाँ हुनुहुन्छ मेरो प्रेममा चन्द्रबहादुर परिवार। कार्यक्रममा स्वागत छ सर।
हजुर, धन्यवाद।
तपाईँ मौन बटुक बसेर पनि धरानको श्रमदानलाई चाहिँ तपाईँले पेलिराख्नु भएको छ। श्रम भनेको के रहेछ भनेको चाहिँ तपाईँले हर्क साम्पाङसँगै सिक्नु भएको होला पक्कै पनि।
हजुर, श्रम भन्ने कुरो अब एक त म पहिलादेखि नै एउटा श्रमिक मान्छे हुँ होइन, र श्रममा आफूले पर्सनल रूपमा आफ्नो पेटको लागि श्रम गर्दा पनि म भनेको अब 25 वर्ष अगाडिदेखि एउटा टाइमिङ रूपमा अत्यन्त ध्यान दिएर कुनै पनि समय खेर नफालिकनै एउटा श्रम गर्ने व्यक्ति हुँ।
हजुर हजुर हजुर
अब जुन चाहिँ अब त्यो भनेको हाम्रो आफ्नो पेटको लागि मात्रै थियो।
हजुर
अब हामी त्यो टाइमदेखि अहिलेसम्म अघिल्लो अब जबसम्म हर्क साम्पाङजी सर हाम्रो मेयर यता निर्वाचित बन्नु भएको थिएन, त्यो समयसम्म सायद श्रमको, देशको लागि श्रमको महत्त्व त्यति जनमानसमा नभएकै पाइन्छ होइन।
हजुर
अनि जब अब हर्क साम्पाङजी मेयर बनिसकेपछि उहाँले श्रमदानको सुरुवात गर्नुभयो। उहाँले सुरुवात गरेपछि बिस्तारै बिस्तारै अब सबैमा चाहिँ अब धेरैभन्दा धेरै मानिसहरूमा अब जनताहरूमा चाहिँ श्रम अभियानको बारेमा राम्रोसँग अब जानकारी हुँदै गयो।
हजुर
त्यसै अनुसार ममा पनि देशको लागि पनि अब सकेसम्म केही गर्नुपर्छ है भन्ने भावना पलायो। सुरुवातीको अवस्थादेखि नै म अब यहाँ भौतिक रूपमा उपस्थित भएर यहाँ श्रमदानमा आउन नसके पनि अब भित्रैबाट चाहिँ उहाँको हर क्रियाकलापहरू, उहाँले गरेका हर कार्यक्रमहरू, हरेक अब गरेका कामहरू म एकदम नछुटै हेर्ने मान्छे।
हजुर। तपाईँको मनभित्र, तपाईँको दिमागभित्र हर्क साम्पाङ छ भन्ने कुरो बुझियो।
हजुर हजुर
तपाईँले यत्रो पाखामा खनिराख्नु भएको छ, तपाईँले एउटा पेसा गर्ने मान्छे र पनि तपाईँले देशको लागि गर्नु भएको छ।
हजुर
यो हर्क साम्पाङको लागि म चाहिँ भन्दिनँ, यो चाहिँ देशको लागि हो। अब तपाईँले कसरी सोच्नु भएको छ?
हजुर। यो हर्क साम्पाङ भनेको एउटा आवाज हो। हर्क साम्पाङ भनेको एउटा आवाज हो। उहाँले बोलेको एउटा यो आवाज चाहिँ अब देशव्यापी रूपमा चाहिँ एउटा यो चाहिँ नेपालको लागि एउटा नेपाल बनाउनको लागि एउटा ब्रान्डै जस्तो भएको छ।
ब्रान्ड।
ब्रान्ड, यसलाई हामी ब्रान्ड भन्न मिल्छ। अब उहाँले प्रत्येक ठाउँमा उहाँ आफू भौतिक रूपमा उपस्थित भएर उहाँले श्रमदान गर्न जान सम्भव छैन, तर उहाँको आवाजले अब नेपालभरि एउटा श्रमदानको लहर चलेको छ, जसले गर्दा अब अहिले एकदम व्यापक रूपमा चाहिँ यो श्रमदानको लहर पूर्वदेखि लिएर पश्चिमसम्म चलिरहेछ।
हजुर
अब दिन प्रतिदिन दिन प्रतिदिन यसको यो अभियानले चाहिँ एकदम मूर्त रूप लिएर अगाडि बढिराखेको अवस्था छ।
हजुर
त्यही भएर यो जनताको, हामी सबै नेपालीको लागि, खास सबै सम्पूर्ण नेपालीको लागि चाहिँ अब यो एउटा प्रेरणाको स्रोत बनेको छ। भौतिक रूपमा उपस्थित हुन नसके तापनि सबैजनाले चाहिँ उहाँलाई भित्रैबाट उहाँलाई चाहिँ समर्थन गरिराखेको देखिन्छ।
हजुर। हर्क साम्पाङ त्यस्तो चिज हो, त्यस्तो पहरादेखि ब्रिटिसले पनि ल्याउनु नसकेको पानी 46 किलोमिटरका पानी चाहिँ 96 दिनमा धरान झारे। तर काठमाडौँको 25 किलोमिटर 45 वर्षमा पनि काठमाडौँ झर्न सकेन। राज्यभन्दा त हर्क साम्पाङ गतिलो रहेछ नि, तपाईँको विचारमा के छ?
यो राज्यको पोलिसी कस्तो देखियो भने, खासमा गएर राज्यको पोलिसी भन्दा नि नेतृत्वमा रहेका जति पनि नेतृत्वहरू छन् उहाँहरूको चाहिँ कस्तो देखियो भने एउटा प्रोजेक्टबाट सालै पछि कमिसन खाने क्या, यो साल अलिकति गर्ने पैसा अब छुट्याउने, यो साल अलिकति गर्ने, त्यसलाई बिचमा छोडिदिने, फेरि बिचमा बर्खा लाग्छ, पानी पर्छ, पानीले बगाउँछ, बिगारिदिन्छ, अनि फेरि अर्को साल फेरि त्यहीँ बजेट हाल्ने, त्यहाँबाट नि खाने। यो प्रक्रिया, यो जुन यो कमिसन खाने प्रक्रियाले गर्दा नै यो भइरहेको हो। तर अब फरक के छ भने हर्क साम्पाङज्यूमा फरक के छ भने उहाँले 50 लाख चाहिँ उहाँले बजेट छुट्याउनुहुन्छ भने उहाँले 50 लाखबाट 50 पैसा पनि कसैलाई कमिसन खाने वातावरण नबनाइकन टोटली 50 लाख उहाँले चाहिँ काममा लगाएको देखिन्छ। त्यसमा प्लस अब श्रमदान गराएर 50 लाखको बजेटलाई चाहिँ 1.5 करोड बराबरको उहाँले काम गरेर देखाइदिनु भएको छ।
यो त सर यो त बजेटको होइन नि सर, यो त टोटल श्रमदान हो नि पानीको त।
होइन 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 होइन, यो त यो जुन यो पानीको त श्रमदानको कुरा रह्यो, यो एउटा पाटो रह्यो होइन।
हजुर हजुर, बजेटको मेलम्चीको बारेमा भनेपछि नेता जति नेताले प्रधानमन्त्री लगायतका नेताहरूले सबैले भ्रष्टाचार गरेको यहाँ पुष्टि भयो, तपाईँको भनाइअनुसारले पुष्टि भयो नि।
मैले चाहिँ अब त्यो जुन मेलम्चीको मेलम्ची जोडिँदा र होइन, मेलम्ची र त्यही त मैले चाहिँ मेरो भनाइ भनेको चाहिँ यो अहिले हामी अहिले गइरहेको भनेको चाहिँ स्वतन्त्र टोटल यो श्रमदानै हो। यो पानी लिएको पनि सबै अब यो 42-43 किलोमिटरको यो पानी पनि यो हामीले यो टोटल्ली श्रमदान काम, श्रमदान अनि सामग्री किन्ने कुरामा चाहिँ श्रमदाताहरू सम्पूर्ण अब दाताहरूबाट सहयोगबाट भएको यो आएको पैसा नगरपालिका सरकारी बजेट एक रुपियाँ पनि खर्च भएको छैन। मैले त्यो जोडेको भनेको चाहिँ यो अब के अरे विकासको लागि सरकारले छुट्याउने बजेटको मेलम्ची र यहाँ छुट्याइने नि बजेट छ नि त, हो त्यो कुरालाई तुलना गरेको मात्रै मैले।
एकदम एकदम। भनेपछि नेता हर्क साम्पाङ जस्तो भयो भने विकास गर्नु कति पनि लाग्दैन, ठुलो कुरो पनि होइन। तर सबै नेता हर्क साम्पाङ जस्तो छैन। कहिले हुन्छ त तपाईँको विचारमा यो नेताहरू हर्क साम्पाङ जस्तो हुन्छन् त?
भइरहेका अहिले जति पनि नेताहरू छन् यिनीहरू त हर्क साम्पाङ जस्तो बन्नै सक्दैनन् र उनीहरू हर्क साम्पाङ जस्तो बन्न चाहे खोजे भने पनि जनताले पत्याउँदैनन्, जनताले पत्याउँदैनन्।
भनेपछि यिनीहरूको जनतासँग मन मरिसके।
मन मरिसकेछ। अब हर्क साम्पाङ जस्तो बन्नको लागि नयाँ नयाँ नै आउनुपर्छ, जो चाहिँ अगाडि अब पार्टीमा अब सबैजना कुनै न कुनै पार्टीमा आबद्ध त हुनुहुन्छ, तर पार्टीमा पनि आबद्ध हुँदैमा उहाँहरूले चाहिँ नेतृत्व लिएर चाहिँ पार्टीको निर्देशन अनुसारको काम नगरेकोहरू त प्रशस्त हुनुहुन्छ नि त। आबद्ध त म पनि अब अगाडि पार्टीमै अब साँच्चै भन्दा मैले मेरो पर्सनल कुरा गर्ने भने मैले भोट हालेकै माओवादी जन्मेपछि नै मैले भोट हाल्न थालेको र सुरुवाती अवस्थादेखि लिएर अब अहिले यो अब हाम्रो जुन टाइम अब अहिले हर्क साम्पाङको उदय नहुन्जेलसम्म त्यसैमा आबद्ध भएर नेतृत्व तहमा काम गरेको छैन मैले, तर समर्थन गरेर बसेकै मान्छे हो म र राम्रै पनि लाग्छ।
अब आउने नेतृत्वहरू वार्ड सभा नगरसभा गठन हुँदैछ, त्यसमा तपाईँलाई नेतृत्व दियो भने तपाईँले नेतृत्व सम्हाल्नुहुन्छ?
यस्तो हो, अब के हुन्छ भने नेतृत्व भनेको कस्तो भन्नुहुन्छ भने अब टाइम अलिकति मेरो सवालमा चाहिँ है, म मेरो घर यहाँ, अब म व्यावसायिक रूपमा अब पेटको लागि मैले गर्ने गरेको भनेको उता धनकुटा मौनाबुदु 24 गाउँपालिका, अब त्यहाँ म व्यवसाय गरेर बसिरहेको छु होइन।
हजुर,
अब मैले अब पेटको लागि त गर्नको लागि त त्यहीँ जानुपर्छ।
पर्छ पर्छ।
अब यहाँ बसोबास परिवारको बसोबास यहाँ भए तापनि पेटको लागि त मैले गर्न त्यहीँ जानुपर्छ।
हजुर,
अब मैले पेटको लागि गर्न त्यहीँ जानुपर्ने भइसकेपछि अब मैले नेतृत्व लिएर नेतृत्व निर्वाह गर्ने सक्ने हुँदाहुँदै पनि अब पेटको लागि गर्ने ठाउँ एक ठाउँ र अब हामीले नेतृत्व अब अलिकति सम्हाल्नुपर्ने अर्को ठाउँ भएकोले गर्दा त्यो अहिले तत्कालीन अवस्थामा मलाई अलिकति असजिलो देखिन्छ। तर अब मैले गर्नुपर्ने नेतृत्व नसम्हाल्दै मैले गर्नुपर्ने जति पनि अब हुन्छ नि, नेतृत्व नसम्हाल्दैमा पनि अब हामी श्रमदाता हामी त सबै श्रमदाता टोटल्ली नेतृत्व हो भन्ने छ हाम्रो मेयर साहेबको जुन भनाइ छ नि, हामी जति पनि छौँ, जति श्रमदाता हामी सबै नेता हौँ भन्नुभएको छ नि।
भनाइमा छ नि, भनाइ छ नि। हजुर,
अब त्यसरी नै मैले सकेसम्म मैले आफ्नो आफूले नेतृत्व गरेर चाहिँ अब सबैजनालाई आफूले सकेको चाहिँ अब यसो गर्नुपर्छ उसो गर्नुपर्छ, यसरी चलिरहेको छ, यसरी गरौँ है उसरी गरौँ है भन्ने खालको त्यो खालको काम म गर्न सक्छु र गरिरहेको पनि छु। हजुर
अब तपाईँसँग भएको भेटभाटमा केही कुरा गरियो श्रमको बारेमा, मेयरको बारेमा, र अहिले त पार्टी पनि दर्ता भइसकेका छ, श्रम संस्कृति पार्टी।
हजुर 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 हजुर।
जाँदा जाँदै अन्तिममा 3 करोड नेपाली दाजुभाइहरूलाई तपाईँको मनमा लागेको जिज्ञासाहरू र मेयर साहबको बारेमा अलिकति भनिदिनुहोस् न, यो अन्तिम प्रश्न तपाईँलाई।
अब हाम्रो सम्पूर्ण 3 करोड नेपालीलाई म के भन्न चाहन्छु भने हाम्रो मेयर साहेब अथवा नेकपा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईज्यू, उहाँ भनेको अब म नेतृत्व गर्छु, म पार्टी बनाउँछु, अध्यक्ष बन्छु, त्यस पछाडि काम गर्छु भनेर आउनुभएको मान्छे होइन। उहाँले भनेको चाहिँ फिल्डमा आएर 3.5 वर्ष काम गरिसकेर जनतालाई काम गरेर देखाइसकेर यस्तो गरिसकेको मान्छे उहाँ भनेको। उहाँ भनेको उहाँले के गर्नुहुन्छ भन्ने खालको मान्छे होइन, उहाँले गरेर देखाइसकेको मान्छे हो। उहाँले गरेर देखाइसकेकोले गर्दा उहाँलाई सबैले विश्वास गरौँ। के गर्छ भन्दा पनि उहाँले गरिसक्नु भएको छ र अरू अब देश पुरा देशमै गर्नको लागि काम गर्न, देशैभरि यो अभियान गराउनको लागि चाहिँ गर्नको लागि सबैजना एकजुट भएर जाउँ। तपाईँ विरोध नगरौँ, विरोध जसले जति विरोध गरौँ उहाँको त अझ हाम्रो के अरे हर्क साम्पाङ सरलाई विरोधले अरू माथि पुर्याइरहेछ। तपाईँहरूले विरोध गरे भनेर उहाँलाई तल झार्न खोज्नुहुन्छ, तर तपाईँहरूको विरोधले उहाँको अरू प्रचार भइरहेको छ, अरू प्रचार भइरहेको छ। जो कुरो त्यसमा पनि तपाईँहरूले विरोधै गरे पनि हर्क साम्पाङ सरलाई, मेयर साहेबलाई चाहिँ घाटा छैन, अरू माथि लगिरहेछ। उहाँले पनि भनिराख्नुहुन्छ मलाई म फुटबल हुँ, जति पछार्नुहुन्छ म उति माथि जान्छु भनेर उहाँले एउटा भन्नुहुन्छ। यथार्थ त्यही हो।
हस् त, धन्यवाद।
हजुर, हस् धन्यवाद, हस् धन्यवाद, हस् धन्यवाद, हस् नमस्कार।
कार्यक्रममा तपाईँको अमूल्य समयमा मध्यनजर गर्दै धन्यवाद। आदरणीय दर्शकबिनहरू, हामी आजको कार्यक्रमलाई यहीँ नै अन्त गर्ने अनुमति माग्दै म पनि कान्छा राई च्यानलबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।